नमस्कार, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नाग पञ्चमी आएको छ र नाग पञ्चमी आए सँगसँगै धेरै भक्तजनहरूले धेरै किसिमका प्रश्नहरू गरिरहनु भएको छ। आजको यो बसाइमा मैले तपाईका सम्पूर्ण प्रश्नहरूको उत्तर लिएर आएको छु। यो भिडियो हेरिसके पछाडि सायद तपाईको मनमा कुनै पनि प्रश्न अब रहने छैनन्। तपाईका सम्पूर्ण जिज्ञासाहरू यो भिडियो पुरा हेर्नुभयो भने मेटिनेछन्। र यो भिडियोमा मैले त्यो तपाईका प्रश्नहरूको उत्तर सँगसँगै तपाईहरूलाई अत्यन्तै सरल तरिकाले नाग पञ्चमीको दिन नागको पूजा कसरी गर्ने, जहाँनिर गुरु आउनुभयो भने त गुरुले गराउनुहुन्छ, तर गुरु आउनु भएन भने पनि तपाईले यो भिडियो हेर्दै तपाईहरूले अत्यन्तै आफैले श्रद्धा भावका साथ गुरुले गराए जस्तै गरेर आफैले नाग पञ्चमीको पूजा समेत गर्न सक्नुहुनेछ। त सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य पण्डित एकलव्य आचार्य। अब सबैभन्दा पहिला सुरुमा त नाग पञ्चमी भनेपछि नाग पञ्चमीको दिनमा पूजा गर्नका लागि आवश्यक पूजा सामग्रीहरू, हामीहरूले नाग पञ्चमीको पूजा गर्नुभन्दा पहिला के के कुरा चाहिँ तयार गर्नुपर्दछ, के के कुराको आवश्यकता हुन्छ त, यो विषयमा मैले तपाईहरूलाई जानकारी गराउँदछु। कुनै पनि पूजामा दियो, कलश र गणेश हरेक पूजामा चाहिने भएको कारणले सबभन्दा पहिला एउटा दियो, कलश र गणेश हामीहरूले तयार गर्नुपर्ने हुन्छ नाग पञ्चमीको पूजाका लागि। र नाग पञ्चमी भन्ने बित्तिकै नागको पूजा विशेष भएको कारणले सके 8वटा नसके 2वटा भए पनि नागको प्रतिमा तपाईले ल्याउनु पर्ने हुन्छ, अथवा नागको पूजा गर्ने ठाउँमा पहिलादेखि नै छन् भने परेन, छैन भने ल्याउनु पर्ने हुन्छ। सके सुनको, चाँदीको, तामाको हामीहरूले प्रयोग गर्न सक्छौँ, पित्तलको प्रयोग गर्न सक्छौँ। फलामको भने नागको प्रतिमा चाहिँ बनाउनु हुँदैन, नभए ढुङ्गाकै अथवा ढलोटहरूको पनि नागको प्रतिमाहरू हुन्छ, तर फलामको, सिसाको नागको प्रतिमा चाहिँ प्रयोग नगर्नुहोला, रबरको नागको प्रतिमा चाहिँ प्रयोग नगर्नुहोला। नागपञ्चमीको दिन हामीहरूले यस्ता किसिमका प्रतिमा नल्याएर घरमै नागपञ्चमीकै दिन गहुँको पिठाको, चामलको पिठाको अथवा गाईको गोबरको समेत 8वटा अथवा 2वटा नागको चाहिँ नाग बनाएर पनि हामीहरूले पूजा गर्न सक्छौँ। पूजा सामग्रीमा तामाका नागका प्रतिमा पाइन्छन्, 2वटा नागका प्रतिमा ल्याउनुहोस्। र घर घरमा नागको पूजा गरिसकेपछि नागको फोटाहरू टाँस्ने हाम्रो परम्परा छ, जसले घरमा नागको चाहिँ नागले रक्षा गर्दछन् भन्नका निमित्त, सुख समृद्धि वृद्धिका निमित्त, त्यो भएको कारणले घरमा टाँस्नका निमित्त नागका फोटाहरू पनि लिएर आउनुहोस् नागको प्रतिमासहित। अनि नागलाई विशेष गरेर चढाउनका निमित्त तपाईले आफैले धान भुटेर लाभा बनाउन सक्नुहुन्छ, अथवा अहिले पूजा सामग्रीमा किन्न पाउँछ, लाभा तयार गर्नुहोस्। नागलाई दुबो, बेलपत्रहरू तयार गर्नुहोस्, हैन। गाईको दुध, दही, घिउ। नागको पूजा गर्दाखेरि यति कुरा ख्याल गर्नुहोला कि भैँसीको दुध चाहिँ चढाउनु हुँदैन है। गाईको दुध नै तपाईहरूले पहिल्यै पूजा सामग्री तयार गर्नुपर्छ। गाईको दुध, गाईबाटै बनेको दही र गाईकै चाहिँ घिउ चाहिन्छ। अनि गएर महसक्खरहरू त हुँदै गयो। अनि नागलाई सिन्दुर पनि प्रिय छ। नागलाई सिन्दुर, दुबो, लाभा अत्यन्तै प्रिय भएको कारणले यी चिजहरू तयारी गर्नुहोस्। नागलाई चढाउन जनै, सुपारी, बेलपत्र, सेतो अथवा पहेँलो कपडा, सेतो वस्त्रहरू तपाईहरूले तयार गर्नुहोस्। यति चिजहरू अनि आरतीका लागि बत्तीहरू, धूपहरू, यी चिजहरू तयारी गर्नुहोस्। यति चिज गरिसके पछाडि तपाईले अब चाहिँ नागलाई नागको पूजा गर्दाखेरि भुलेर पनि गर्न नहुने दुईवटा काम छन्। नागको पूजा गर्दाखेरि भुलेर पनि गर्न नहुने दुईवटा काम भनेको नागलाई भुलेर पनि तातो चिज नचढाउनु होला। यदि तपाईले तातो चिज चढाउनु भयो भने तपाईलाई उल्टो नाग देवताको श्राप लाग्न सक्छ, नाग देवता रिसाउँछन्। अब नागलाई चिसो चिजहरू चढाउनुपर्छ। पकाएका चिजहरू हुन् भने पनि हामीहरूले नागकोलाई भोग लगाउँदाखेरि ताता चिज लगाएर भोग लगाउने, त्यो सेलाएर भोग लगाउने हो। अत्यन्तै चिसो दुध पनि तताएको होइन, काँचो दुध चढाउने हो, होइन। त्यो भएर चाहिँ अत्यन्तै चिसो चिजहरू। अनि धुप राख्दाखेरि ख्याल गर्नुपर्छ, धुप नजिकै ल्याएर उत्नै ल्याएर होइन, नजिक उहीँ ल्याएर होइन, अलि टाढाबाट नै धुप देखाइदिने, किनकि धुपको धुवाले पनि नागलाई अत्यन्तै के हुन्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ उनीहरूलाई। त्यो भएको कारणले तातो चिज भुलेर पनि नचढाउनु, धुप गर्दाखेरि अलिक परिबाट गर्नु। अनि नागलाई सिन्दुर चढाउन हुन्छ, यसमा भ्रममा नपर्नु होला। सिन्दुर चढाउन नागलाई बेसरी हुन्छ, तर रातो अबिर, रातो चिज चाहिँ देख्दाखेरि नाग चाहिँ अलिक टाढै रहन्छन् रातो चिजदेखि भन्ने एउटा हाम्रो मान्यता छ। त्यही भएर चाहिँ राता चिजहरू चाहिँ नगर्नु।
अक्षताहरू पनि सेता अक्षता बनाएको अत्यन्तै राम्रो हुने भयो है। नागलाई चाहिँ सेता अक्षताहरू, नागको पूजा गर्दाखेरि सेता पहेँला वस्त्रहरू लगाएर पूजा गर्नका निमित्त हामीहरूले त्यसरी चाहिँ हाम्रो पूर्व तयारी यो गर्न सक्छौँ। अब दोस्रो नम्बरमा धेरैको प्रश्न रहेको छ, नागको पूजा घरभित्र गर्न हुन्छ कि हुँदैन भनेर धेरैले प्रश्न गर्नुभएको छ। अनि एकजना भक्तले मलाई कमेन्ट गर्नुभएको थियो कि दैनिक घरभित्र नागको पूजा गर्न हुन्छ कि हुँदैन भनेर। घरभित्र नागको पूजा गर्न हुँदैन। नागको पूजा जहिले पनि घरभन्दा बाहिर अथवा तुलसीको मठनिर, अब जस्तै गाउँघरमा त सम्भव हुन्छ घरभन्दा बाहिर अलिकति कुनै ठाउँमा विशेष स्थानमा गएर बनाउने होइन, बारीको कुना ढिकमा बनाउने पनि परम्परा हुन्छ। तर सहरमा त्यो सम्भव नहुन सक्छ। आफ्नो घरको तुलसीको मठमा तपाईँले नागको पूजा गर्न सक्नुहुन्छ घरको बाहिरपट्टि, तर घरभित्र नागको पूजा गर्नु हुँदैन भनेर वचनहरू रहेका छन्। गुरुहरूले त्यही हामीहरूलाई सिकाउनु भएको छ, घरभित्र नागको पूजा गर्नु हुँदैन। तर भगवान विष्णु त्यही शेषशैयामा बसेको चाहिँ छ, भगवान विष्णुलाई शेष नागले चाहिँ यसरी चाहिँ फडा दिएका भगवानका मूर्तिहरू छन् अथवा भगवान शिवजीको गलामा भएको नाग छ, त्यस्तो छ भने त्यो अलग कुरा हो। तर नागकै पूजा भनेर चाहिँ घरभित्र गर्नु हुँदैन, घर बाहिर गर्नुपर्दछ नागको पूजा। अब नागको पूजा गर्दाखेरि कतिवटा भन्ने विषयमा मैले बताइसकेँ, दुईवटा कम्तीमा, नत्र आठवटा होइन। त्यस्तै गरेर नागको पूजा गर्दाखेरि कता फर्केर गर्ने भन्ने विषयमा चाहिँ यो चाहिँ महिना अनुसारले फरक पर्छ है। अब तपाईँले यति बेला त नागपञ्चमीको प्रसङ्ग छ र नागपञ्चमीको दिन तपाईँहरूले चाहिँ उत्तर फर्किएर, किनकि साउनमा उत्तरतिर नाग हुने भएको कारणले उत्तर फर्किएर नागको चाहिँ पूजा गर्नुपर्दछ अथवा पूर्व फर्किएर पनि हामीहरूले गर्न सक्छौँ होइन। विशेष गरेर उत्तर फर्केर गरेको राम्रो। तर अरू महिनामा गर्दै हुनुहुन्छ नागको पूजा भने चाहिँ तपाईँले गुरुजनसँग सोधेर कुन महिनामा कता फर्केर पूजा गर्ने भन्ने विषय ख्याल गर्नुपर्दछ है। त्यो कुरालाई अत्यन्तै ख्याल गर्नुहोला। अब धेरैले प्रश्न गरिने अर्को प्रश्न छ, छोरी मान्छेले, महिलाले, स्त्रीले, नारीले नागको पूजा गर्न हुन्छ कि हुँदैन? गुरु बडो दोधार हो भन्नुहुन्छ। मैले अहिले विगत 5-7 वर्षदेखि मैले तपाईँहरूलाई बताइरहेको छु, छोरी मान्छे र छोरो मान्छे भनेर नागको पूजा गर्नलाई भेद छैन। कसैले पनि अहिलेसम्म शास्त्रमा नारीले नागको पूजा गर्न हुँदैन भनेर कहीँ कतै लेखेको छैन। तर एउटा कुरा के हो त भन्दाखेरि नागको पूजामा अत्यन्तै बढी शुद्धता चाहिन्छ। सानो पनि अशुद्धता भयो, शुद्धतामा चाहिँ त्यहाँनिर चाहिँ गडबड भयो भने के हुन्छ त भन्दाखेरि नाग रिसाउँछन्। त्यो भएको कारणले शुद्धता चाहिन्छ। शुद्धतापूर्वक पूजा गर्न स्त्रीले पनि हुन्छ, पुरुषले पनि हुन्छ। तर स्त्रीहरूमा प्राकृतिक रूपमा रजस्वला हुने प्रक्रिया छ। त्यो भएको कारणले रजस्वला भएको बेलामा भने तपाईँले कुनै पनि देवकर्म गर्नु हुँदैन, पितृकर्म गर्नु हुँदैन भनेर हाम्रो शास्त्रले बताएको छ। तपाईँले माने पनि नमाने पनि यो रजस्वलाको समयमा चाहिँ हाम्रो शास्त्रले 3 दिन विशेष अशुद्ध रहने, 4 दिनको दिन स्नान गरेपछि शुद्ध हुने, 5 दिनको दिनमा स्नान गरिसके पछाडि देवताको पूजा गर्न योग्य हुने र 7 दिनको बिहान स्नान गरिसके पछाडि पितृकर्मका लागि उनीहरू नारीहरू योग्य हुन्छन् भनेको छ। त्यो भएको कारणले यदि तपाईँ रजस्वला हुनुभएको छ र 5 दिन भएको छैन भने तपाईँले नागको पूजा गर्नु हुँदैन। अनि नागको पूजा गर्दाखेरि अर्को कुरा ख्याल गर्नुहोस् होइन, नागको पूजा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नाग भनेको अत्याधिक रियलमै त्यहाँ आइदिने हुन्छ क्या। अनि रियलमा आइदिँदाखेरि महिलाहरू नारीहरूको स्वभाव के हुन्छ, डराउने झस्किने हुन्छ। हो, त्यो डराउने झस्किने भएको कारणले र त्यस्तै रजस्वलाहरू भइदियो भने भन्ने तरिकाले नारीले नागको पूजा नगर्नु भनेको होइन। जस्तै अब पूजा गर्दा गर्दै रजस्वला भइदियो भने के होला, एकचोटि विचार गरौँ त होइन, त्यो कति बेला हुन्छ त्यो थाहा हुँदैन। त्यो भएको कारणले नारीले नगर्नु भने हो, डराउने झस्किने हुन्छ भनेर अब डराउनुहुन्न, यता त्यता छ भने तपाईँले पूजा गर्नुहुन्छ। तर अर्को कुरा, अनि नागको पूजा गर्दाखेरि चाहिँ अत्यधिक ख्याल गर्नु पर्यो। जस्तै तपाईँले कपाल छोडिदिएर पूजा गर्ने होइन, होइन, पूजा त कुनै पनि उसमा छोडिदिएर गर्ने होइन। के छ भन्दाखेरि हाम्रो कपालबाट यो रौँहरूबाट झरेको जुन पानी चाहिँ भगवानको चाहिँ त्यो नैवेद्यहरूमा चाहिँ पूजा सामग्रीमा पऱ्यो भने त्यसको ठुलो दोष लाग्दछ। अब जस्तै स्नान गरिन्छ, स्नान गरेपछि त्यो भइदियो भने त समस्या भयो नि त। त्यो भएर पनि नारीले नागको पूजा नगर्नु भने हो। तर शुद्धता, पवित्रता र सबै कुरा नीति नियमलाई ख्याल गरेर तपाईँले पूजा गर्छु भन्नुहुन्छ भने नागको पूजा गर्न हुन्छ, नीति नियममा चाहिँ रहनु पर्यो। अब नागको पूजा गर्ने भइसके पछाडि हामी पूजा विधिमा प्रवेश गरौँ। नाग पञ्चमीको अघिल्लो दिन नै तपाईँहरूले शुद्धतालाई ख्याल गर्नुपर्दछ। लसुन प्याज माछा मासु जस्ता चिजहरूको परित्याग गर्ने, एक छाक मात्रै भोजन गर्ने, ब्रह्मचर्यमा रहने, अनि गएर चाहिँ शयन गर्ने चाहिँ भुइँमा शयन गर्ने अनि गएर नाग देवताको स्मरण गर्दै हे नाग देवता हामीलाई कृपा गर्नुहोस् है भन्दै शयन गर्ने। भोलिपल्ट बिहानै सूर्योदय हुनुभन्दा पहिला नै उठेर स्नान गर्ने, स्नान गरेर सफा स्वच्छ वस्त्रहरू धारण गर्ने, सफा स्वच्छ वस्त्रहरू धारण गरेपछि आफ्नो घरको नित्य कर्मलाई सक्ने। नित्य कर्म सकिसके पछाडि, नित्य कर्म भने तपाईँले दैनिक जप गर्नुहुन्छ, पाँचजने पूजा गर्नुहुन्छ, त्यो सबै सकिसके पछाडि अब तपाईँ नागको पूजा गर्ने स्थानलाई चोख्याउनुहोस्। गाईको गोबरले लिप्नुहोस् अथवा गाईको गोबर छर्कनुहोस् होइन, तीर्थको जल छर्कनु, चोख्याउनुहोस्। अनि त्यो ठाउँमा तपाईँले जान्नुहुन्छ भने स्वस्तिक चिन्ह अष्टदलहरू चामलको रेखीले राखेर, अबिर केसरीले राखेर रेखीहरू दियो कलश गणेशको लागि राख्नुहोस् होइन, रेखी राख्नुहोस्, अगाडिपट्टि नागको लागि रेखी राख्नुहोस् र त्यसमाथि दियो कलश गणेशको पहिला स्थापना गर्नुहोस्। आफ्नो दाहिने हातपट्टि दियोको स्थापना गर्नुहोस्, आफ्नो देब्रे हातपट्टि कलशको स्थापना गर्नुहोस् र बीचमा गणेशको स्थापना गर्नुहोस्। जहिले पनि कहिले पनि रित्तो ठाउँमा चाहिँ भगवानको स्थापना हुँदैन, त्यसैले दियोको तलपट्टि पनि चामल राखेर चामल एक टपरी चामलमा स्थापना गर्नुहोस्, गणेश पनि चामलमा स्थापना गर्नुहोस् अनि कलश चाहिँ धान चामलमाथि स्थापना गर्नुहोस्। अब तपाईँले यसरी स्थापना गर्नुहोस् र दियो कलशको अगाडिपट्टि अथवा छेउमा तपाईँले चाहिँ नागको स्थापना गर्नुहोस्। अब तामाका प्रतिमाहरू छन् भने प्लेटमा राखेर पनि गर्न सक्नुहुन्छ। अब गाईका गोबरका अथवा चाहिँ चामलको पिठा बनाउँदै हुनुहुन्छ भने तल नै एउटा पिर्का अथवा चाहिँ प्लेटमा अथवा चाहिँ भुइँमा अलि राम्रो गराएर तपाईँले चाहिँ दुईवटा नाग प्रतिमा छन् भने त्यही राख्नुहोस्, छैनन् भने चाहिँ गाईको गोबरको अथवा चामलको पिठोको अथवा गहुँको पिठोको जेको हुन्छ दुईवटा नाग बनाउनुहोस्। अनि नागका अगाडि दुईवटा कुण्ड पनि बनाउनुहोस्। नागका अगाडि दुईवटा कुण्ड, एउटामा दुध चढाउने, एउटामा लाभा चढाउने हो। त्यसका लागि चाहिँ कुण्ड बनाउनु। सबैभन्दा पहिला त्यो ठाउँको पवित्रताका निमित्त गङ्गाजल छर्किनुहोस् अनि गएर आफ्नो पवित्रताका लागि शरीरमा छर्किनुहोस्। छोरा मान्छेहरू हो जो जनै लगाउने व्यक्तिहरू हो भने जनै फेर्नुपर्ने हुन्छ बिहानै तपाईँले होइन। अनि गएर चाहिँ गाईको गहत तपाईँले चाहिँ खानुपर्ने हुन्छ। गाईको गहत छैन भने गङ्गाजल खानुहोस्। अनि शरीर शुद्धि भइसकेपछि दियो बाल्नुहोस्, दियोको पूजा गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्, कलशको पूजा गर्नुहोस्। कलशमा 33 कोटी देवी देवताको आह्वान गर्नुहोस्। नागपञ्चमीको पूजा गर्ने ठाउँमा सानो सानो एउटा चाहिँ चारवटा लिङ्गाहरू गाडेर एउटा जग्गे जस्तो पनि लगाउन सक्नुहुन्छ। अनि गएर चाहिँ तपाईँले दियो कलश गणेशको पूजा गरिसकेपछि शङ्खघण्टको पूजा गर्नुहोस्, शङ्खघण्ट बजाइदिनुहोस् होइन। दियो कलश गणेशको पूजा गरिसकेपछि अब नागको पूजा गर्नुहोस्। सबैभन्दा पहिला नागको चाहिँ ध्यान गर्नुहोस्। हे नाग देवताहरू तपाईँहरू प्रसन्न भइदिनुहोस्, तपाईँहरूको म ध्यान गर्दछु, ध्यान स्वरूपमा यो फुल चढाउँछु भनेर फुल चढाइदिनुहोस्। अनि गएर नागलाई चाहिँ आह्वान गर्नुहोस्, आह्वान भनेर चाहिँ फेरि फुल चढाइदिनुहोस् होइन। अनि गएर त्यसपछि भएर चाहिँ नागलाई आसन भनेर चाहिँ तपाईँले नागलाई चाहिँ कुशका टुक्राहरू, तीनवटा कुशका टुक्राहरू आसन राखिदिनुहोस्। अनि गएर नागको पूजा गर्नु अब स्टार्ट भयो। पाउ धोइदिन्छु भनेर पाउ पाद्य जल, कपुरको जल चढाइदिनुहोस्। त्यसपछि गएर अर्घ तयार गर्नुहोस्, अर्घ चढाइदिनुहोस्। अनि गएर ल्वाङ सुकमेलको जल गराउनुहोस्, त्यो आचमनी जल भनेर आचमनी जल चढाउनुहोस्। अनि शुद्ध जल चढाउनुहोस्। शुद्ध जल बनाएर चाहिँ तुलसी पत्र राखेको जल, शुद्ध जल राखेर अथवा बेलपत्र दुबो राखेर शुद्ध जल चाहिँ भगवान्लाई शुद्ध जल चढाउनु। अनि गएर गाईको दुधले नागलाई चाहिँ स्नान गराइदिनुहोस् होइन, नागलाई स्नान गराइदिनुहोस्। अनि शुद्ध जलले स्नान गराउनुहोस्, अनि दहीले स्नान गराइदिनुहोस्, अनि त्यसपछि शुद्ध जल चढाउनुहोस्, घिउले स्नान गराइदिनुहोस्, शुद्ध जल चढाउनुहोस्, महले स्नान गराइदिनुहोस्, शुद्ध जल चढाउनुहोस्, सक्खरले स्नान गराउनुहोस्, शुद्ध जल चढाउनुहोस्। अनि गएर चाहिँ फेरि पाँचैवटा चिज एकै ठाउँ मिसाएको पञ्चामृतले स्नान गराउनुहोस्, शुद्ध जल चढाइदिनुहोस्, अलिकति चन्दनहरू मिसाएको जलले स्नान गराउनुहोस्, शुद्ध जल चढाउनुहोस्। हरेकचोटि हे नाग देवता, नागदेवाय नमः, नागदेवाय नमः भन्नुहोस् अथवा ओम नमः शिवाय भन्दै पूजा गर्दा पनि हुन्छ। नाग देवता म तपाईँको पूजा गर्दछु भनेर पूजा गर्नुहोस्। नवनाग अष्टनागाय नमः, नवनागाय नमः, नागदेवताभ्यो नमः भन्दै पूजा गर्नुहोस् होइन। नागका जोडी हुन्छन्, उनीहरूको पूजा गर्नुहोस्। यसरी पूजा गरिसकेपछि एउटा वस्त्र लगाइदिनुहोस्, चन्दन लगाइदिनुहोस् नागलाई होइन। अनि गएर जनै लगाइदिनुहोस्, सुपारी राखिदिनुहोस्, वस्त्र भयो, जनै सुपारी भयो, अगाडिपट्टि एउटामा दुध एउटामा लाभा राखिदिनुहोस् होइन कुण्डहरूमा। अनि त्यसपछि गएर नागलाई चाहिँ सिन्दुर प्रिय हुन्छ, सिन्दुर चढाइदिनुहोस्, दुबो लाभाहरू चढाइदिनुहोस् होइन। त्यस्तै गरेर चाहिँ एकछिन नाग देवताका मन्त्रहरू जप गर्नुहोस्, नागको स्मरण गर्नुहोस्। नागका फोटाहरू छन् भने नागका फोटाहरूलाई पनि पूजा गर्नुहोस्। अनि गएर चाहिँ नागको फोटाहरूको पनि पूजा गरिसके पछाडि अब तपाईँले चाहिँ नागलाई धुपबत्ती गर्नुहोस् होइन। धुपबत्ती गर्दाखेरि धुप अलिक टाढैबाट, नाग जहाँको पूजा गरेको छ त्यहीँनिर होइन, अलिक टाढापट्टि चाहिँ नागलाई धुप गरिदिनुहोस्। ज्योति पनि अलिक टाढाबाट टाढाबाट देखाइदिनुहोस्। नैवेद्य चाहिँ तातो होइन, अलिक चिसो चिसो किसिमको नैवेद्यहरू लगाइदिनुहोस्। जस्तै गाउँघरमा चाहिँ मकैहरूको सिजन हुन्छ, नागपञ्चमीको बेलामा एउटा मकै चाहिँ उखलेर ल्याएर त्यहीँनिर राख्ने परम्परा पनि हुन्छ। मकै चाहिँ त्यसलाई चाहिँ केलाएर मकै चाहिँ घिउमा राम्रोसँग भुटेर त्यसलाई चाहिँ नागलाई अर्पण गर्ने हुन्छ। त्यो भोगहरू लगाइदिनुहोस्। अनि गएर आरती गर्नुहोस्, नागको प्रदक्षिणा गर्नुहोस् होइन। नागको पूजा सम्पन्न भयो। कति सजिलो छ, के छ त यहाँ? केही त्यस्तो झमेला छैन। नागको पूजा सम्पन्न भयो, नागपञ्चमीको कथाहरू श्रवण गर्नुहोस्, शिव कथाहरू श्रवण गर्नुहोस्, हैन। अनि गएर चाहिँ अब कालसर्प दोष छ, नाग दोष छ भने घरमा गुरुहरू बोलाएर रुद्री लगाउनुहोस्, नाग दोषहरूको चाहिँ पूजा लगाउनुहोस्। अरू गुरुहरू पाइएन केही भएन भने दुईटा नागका प्रतिमा पूजा गरेर खोलामा बगाइदिनुहोस्, भइहाल्यो। नदीमा बगाइदिनुहोस्, पानीमा बगाइदिनुहोस्, भइहाल्यो। अनि त्यो त्यसरी पूजा गरेका नागका फोटाहरू चाहिँ घरको मूल ढोकामाथि लगेर टाँसिदिनुहोस्, घरको मूल ढोकामाथि लगेर टाँसिदिनुहोस्। अनि गएर नागको चाहिँ प्रसादको रूपमा आफूले पनि टीका लाउनुहोस्, प्रसाद खानुहोस् र घरका परिवार सबैलाई टीका लगाइदिनुहोस्। यस दिनमा घरमा गुरुहरू आएर नाग टाँसिदिने र गुरुहरूलाई चाहिँ सिधादान दिने, दक्षिणा दिने आफू सक्दो परम्परा पनि छ, त्यो गर्नुहोस्। यसरी तपाईँले अत्यन्त सरलताका साथ नागपञ्चमीको दिनमा नागको पूजा गर्न सक्नुहुन्छ। जय होस्, कल्याण होस् सबैको।